Hello everyone, welcome back to my channel. सन्चै हुनुहुन्छ होला गाइज है। सो गाइज, म चाहिँ आज 2 दिन पछाडि फेरि मुकबाङ लिएर आएको छु है। सो मैले के के लिएर आएको छु म हजुरहरूलाई भन्छु है त। मैले चाहिँ यहाँनिर बनाएको छु चना, केराउ, आलु अनि साथमा पनिर मिक्स गरेर बनाएको छौँ है। खासमा त हरियो मटरमा बनाउँदा छुट्टै हुन्थ्यो, तर अहिले सिजन छैन नि त, त्यही कारणले गरेर यसमा चाहिँ छ बन्दा, प्याज, खुर्सानी अनि त्यसरी तिल लगाएर बनाएको बन्दाको अचार छ यसमा चाहिँ। सो यहाँ नर्मल पानी छ, साथमा मेरो साथी डल्ले खुर्सानी छ। ओके गाइज, अब म खान सुरु गर्छु। मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। सुरु गर्छु है। कस्तो भएछ यो हजुरहरूलाई देखाउँछु है म। पनिर यसरी राख्छौँ है, यसरी। हामीलाई भन्दा नि इन्डियनहरूले चाहिँ मिठो बनाउँछ क्या पनिरको तरकारीहरू चाहिँ, नेपालीहरूले भन्दा नि। भोक लागिरहेछ है। ल गाइस, सुरु गरेँ है। यो अचार त झनै यति मिठो भएको छ नि। यस्तो पिरो बास्ना आउने छ नि यो खुर्सानी। बन्दाको अचार। लुत्तै लास्ट पिरो लाग्यो ओठमै। दामी भएको छ। खतरा पिरो छ। पिरो भयो। दामी भएको छ अचार। पिरो पनि त्यस्तै हाले अचारमा नि। तर यो पनिर चाहिँ धेरै खायो भने चाहिँ मतमत हुँदो रहेछ क्या, मतमत लाग्नु हुँदो रहेछ। कहिले खाँदा त ठिकै हो है।
बास्ना नि खुर्सानीको है, पिरो पनि अति छ पनिर। अचार पनि पिरो भएर। Oh my God, yummy. खाना पनि धेरै हालेको छु मैले है। चाहिँ यसमा चाहिँ सबै मुछिदिन्छ है त। एउटा खुर्सानी पनि छ है, यो चाहिँ खान्छु खाँदिनँ थाहा छैन, यसलाई म तल राख्ने। मत मत लाग्ने रहेछ धेरै खायो भने। मान्छेले कसरी खान सकेको, भिडियोमा हेर्दा अचम्म लाग्छ, म नि खान सक्छु होला जस्तो हुन्छ, खानु बस्यो खानै सक्दिनँ।
भएछ नि है। अरू जति खान नि सक्छु, यो पनिर चाहिँ मैले धेरै खान सकिनँ। त्यो कस्तो हुँदो रहेछ नि, हल्का कस्तो खानासँग नखाइकन एक्स्ट्रा चबायो भने अलिक कस्तो मतमत लाग्ने जस्तो हुने रहेछ, त्यो दहीको अमिलो ऊ आउने क्या। सो ओके गाइज, आजको मेरो मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई है? सो गाइज, मैले भनिरहेको हुन्छु सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर। सो मैले अहिले नयाँ नयाँ खोलेको युट्युब हो नि त, हजुरहरूले मलाई साथ दिनु होला। अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू म लिएर हजुरहरूको माझ आउने नै छु। अहिलेको लागि चाहिँ bye bye. Like, comment, share, subscribe चाहिँ